अपराध र गुण्डागर्दी अन्त्य गर्नुपर्छ भन्ने मान्यताका साथ काम गरिरहेका एसएसपी सर्बेन्द्र खनालको चर्चा जताततै छ। अभियुक्तहरू अहिले उनलाई खतरा खनालको रूपमा चिन्छन्। खनालको खतरनाक अपरेसनका लागि गुण्डाहरूको केही सिप चल्न सकेको छैन। पावर र पोजिसनको आडमा गुण्डागर्दी गर्छु भन्नेहरूको पिर खनाल बनेका छन्। केही दिन अघि मात्र उनले भनेका छन्, ठुला डन भनिने गुण्डाहरू हराए, केही टोले गुण्डाहरू सक्रिय भए जस्तो लाग्छ, तर सबै क्लिन हुन्छन्। अपराध महाशाखा प्रमुख खनालको चर्चा मात्र होइन, उनी जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ चर्चा लायक काम गरे। प्रहरीको शुद्धिकरण पनि आफैबाट सुरुवात गर्न उद्धत खनाल पछिल्लो समय आम जनता र प्रहरीभित्रकै आशाका किरण बन्न पुगेका छन्। गलत धन्दामा लागेका एक डिएसपीलाई नै एसएसपी खनालले फुली थुतेर डिमोसन गरी इन्सपेक्टर बनाएका थिए। ती डिमोसनमा परेका अधिकारीले राजीनामा गरे। प्रहरीभित्र अत्यन्त अब्बल दर्जाका अधिकृतका रूपमा परिचित खनाल कुशल नेतृत्व लिन सक्ने व्यक्ति हुन्। अपराध महाशाखामा होस् वा तराईका विभिन्न जिल्ला तथा अञ्चलमा प्रमुखको जिम्मेवारी सम्हाल्दा खनालले सङ्गठित रूपमा हुने अपराध रोक्न चालेको कदम अहिले पनि चर्चाको शिखरमा छ। भारतीय प्रहरीका लागि समेत टाउको दुखाइको विषय बनेका सीमा क्षेत्रका मोस्ट वान्टेड अपराधीलाई एसएसपी खनालले नै सातो लिएका थिए। तराईका जिल्लामा जालोको रूपमा फैलिएका बाल विवाह र दाइजो प्रथा रोक्न पनि खनालले महत्त्वपूर्ण भूमिका खेलेका थिए। पहिलो संविधान सभाको चुनाव 2064 तथा गत वर्ष काठमाडौँमा भएको सार्क सम्मेलनलाई सफल पार्न सुरक्षा जिम्मेवारी पाएका खनालले आफ्नो भूमिका कुशलतासाथ निभाएका थिए। विदेशमा भएका तालिमहरूमा पनि सर्वोत्कृष्ट भई खनालले प्रहरी सङ्गठनको मात्र होइन देशकै शिर उच्च राखेका थिए। पछिल्लो पटक इटलीको रोममा भएको विश्वका 37 देशका प्रहरी अधिकृतहरू सम्मिलित तालिममा खनाल नै सर्वोत्कृष्ट घोषित भएका थिए। हाल महानगरीय अपराध महाशाखामा कार्यरत एसएसपी खनाल दृढ र बहादुर प्रहरी अधिकारीका रूपमा परिचित छन्। महाशाखामा सरुवा भए लगत्तै राजनीतिका आडमा हुने सङ्गठित गुण्डागर्दीको जालो च्यात्न सुरु गरेका खनालले मधेसमा हुँदा सशस्त्र समूहलाई निशस्त्र पार्ने काम गरे। खनालको सरुवासँगै उपत्यकामा गुण्डागर्दी, कालो धन्दा, सङ्गठित रूपमा हुने ठगी, मानव तस्करी, ब्ल्याकमेलिङ गरी रातारात करोडपति हुनेहरूको अहिले सातो उडेको छ। केही मानव तस्करीहरू उनको सरुवा गर्ने शक्ति केन्द्रमा लबिङ गर्न थालेका छन्। अधिकांश गुण्डा नायक तथा तिनका सदस्यहरू कोही गुमनाम छन् भने कोही देशबाटै पलायन हुन थालेका छन्। राजधानीका कुख्यात गुण्डा नायक कुमार श्रेष्ठ उर्फ घैँटेको इन्काउन्टरदेखि फुटबलको म्याच फिक्सिङमा राष्ट्रिय खेलाडी पक्राउ, इन्धन ठगी प्रकरणमा सहसचिव पक्राउ गर्न हिम्मत राख्ने खनाल अन्य प्रहरीको प्रेरणाका स्रोत समेत बनेका छन्। उनको काम देखेर भ्रष्टहरूको होस छैन भने समकालीनहरू पनि जिब्रो टोक्छन्। जनताले तिरेको राजस्वबाट तलब खाएर देशमाथि गद्दारी गर्नेलाई पूजा गर्न नसकिने भनाई एसएसपी खनालको छ। प्रमाण पाएसम्म कसैलाई नछोड्ने दावी उनको छ। पेट्रोल पम्पमा रिमोट जडान गरी सिन्डिकेट तवरबाटै तेल कम दिएर उपभोक्ता ठगी गर्ने सङ्गठित जालो पनि एसएसपी खनालले तोडे। ललितपुर बडीखेलको हत्याकाण्ड, ब्याङ्कको नक्कली एटिएम काण्ड, कन्सल्टेन्सीको आवरणमा ठगी धन्दा, युनिटीका सञ्चालक पक्राउ जस्ता आम जनमानसमा चासोको विषय बनेका अपराधको सफल अनुसन्धान पनि खनालले गरे। केही बदनाम प्रहरीका कारण कहिलेकाहीँ विवादमा आउने नेपाल प्रहरी, एसएसपी खनाल, एसएसपी रमेश खरेल, विक्रमसिंह थापा जस्ता प्रहरीले सङ्गठनको इज्जत धानेका छन्। खनाल भन्छन्, गद्दार, भ्रष्ट र जनतालाई दुःख दिनेको गुलामी गर्न सकिँदैन, पूजा गर्न सकिँदैन। भारतको बिहार स्थित पूर्वी र पश्चिम चम्पारणमा 36 जनाको हत्या अभियोग लागेर फरार अपराधी बब्लु दुबेलाई नेपालमा पक्राउ गरेर एसएसपी खनालले अन्तर्राष्ट्रिय अपराधीको सुरक्षित स्थल नेपाल नभएको सूचना विश्व बजारमा प्रवाह गरे। तत्कालीन समयमा नारायणी अञ्चलमा कार्यरत खनालले काठमाडौँको सीतापाइलाबाट दुबेलाई नियन्त्रणमा लिएका थिए। कर्तव्य ज्यान, लुटपाट र ब्याङ्क डकैतीमा संलग्न बिहारका मोस्ट वान्टेड अपराधी दुबे भारतीय प्रहरीको लागि टाउको दुखाइको विषय बनेका थिए। दुबेलाई सीतापाइलाको होम हाउसिङमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको थियो। दुबेको सुरकी दिनेलाई बिहार प्रहरीले 2 लाख भारु पुरस्कार समेत तोकेको थियो। बिहारका मुख्यमन्त्री नीतिश कुमारले देख्नासाथ गोली हान्ने आदेश समेत दिएका दुबेलाई एसएसपी खनालले पक्राउ गरेपछि मोतिहारीका एसपी विनय कुमार सहित भारतीय प्रहरीको टोलीले अञ्चल प्रहरी कार्यालय नारायणीमै आएर एसएसपी खनाललाई बधाई दिएका थिए। हत्या, अपहरण, लागु औषध कारोबार, फिरौती, तस्करी र कुख्यात अपराधीको चलखेलको अखडा बनेको वीरगञ्ज लगायतका जिल्लाहरू एसएसपी खनालको कार्यकालमा शान्त रहे। उनी अपराध र अपराधीका कालका रूपमा स्थापित थिए। तत्कालीन समयमा एसएसपी खनालले आपराधिक गतिविधि विरुद्ध विशेष अभियान चालेपछि भारतीय सीमासँग जोडिएका मध्य तराईका बारा, पर्सा र रौतहटका उद्योगी, व्यवसायी, राजनीतिकर्मी तथा सरकारी जागिरलाई निशाना बनाउँदै गतिविधि बढाएका आपराधिक गिरोहमाथि प्रहरीले निगरानी बढाएपछि अपराध घटेको व्यापारीहरू बताउँछन्। आपराधिक क्रियाकलापमा लागेका र फरार भएकालाई पक्राउ गर्न खनालले वीरगञ्ज अञ्चल कार्यालयमा क्राइम कन्ट्रोल स्पेसल फोर्स नै बनाएका थिए, जसका कारण आपराधिक गिरोहका नायक र तिनका सदस्य धमाधम पक्राउ परेका थिए।
बाराको गञ्ज भवानीपुरमा 4 जना माओवादीको हत्या गरी भारत आदापुरमा बस्दै आएका भूमिगत संगठनका सैन्य कमान्डर अग्नि भनिने सुनिल जैसवाल, भारतको पटनामा बस्दै आएका 13 हत्याका आरोपी धनुषा लक्ष्मीपुरका राजन मुक्ति भनिने रञ्जित कुमार झा, पर्साको लिपर्नीवृत्त गाविस 8का चौहाना सिंह र पर्साका सहायक प्रमुख जिल्ला अधिकारीमाथि गोली हान्ने भूमिगत संगठनका नाइके बारा सुखी पथराका भुलावन कुमार पासवान पनि पक्राउ परिसकेका छन्, जसको जस सर्बेन्द्र नै हुन्। 2070 असोज 6 गते लामो समयदेखि आपराधिक क्रियाकलापमा लागेका सशस्त्र भूमिगत समूहका जिल्ला सैन्य कमान्डर चौहान सिंह भनिने रविन्द्र पटेल पक्राउ परेका थिए। जनतान्त्रिक मुक्ति मोर्चा गोहित र ज्वाला समूहका लागि काम गरेका चौहानले 7 भदौ 2064मा काङ्ग्रेस कार्यकर्ता फुलचन्द शाह र 3 असोज 2065मा जिल्ला प्रहरी कार्यालय पर्साका अधिकृत मोहन मैनालीको हत्या गरेका थिए। यसैगरी खनालको कार्यकालमा जाली नोटका कारोबारीको पनि निद्रा हरायो। बिहार किशनगञ्ज जिल्लाको मोहम्मरी निवासी अशराफुल शेख र मोहम्मद जहरुद्दिन 1,47,000 भारतीय जाली नोटसहित पक्राउ परे। 2070को सुरुमै इनरवाका वहिद अन्सारी पनि नक्कली नेपाली र भारु नोटसहित पक्राउ परे। त्यसैगरी अपहरणमा परेका वीरगञ्ज 13का 8 वर्षीय श्लोक अग्रवाल र कलैया 5का गोपाल अग्रवालका नाबालक छोरा विनोद अधिकारीलाई विशेष अपरेसन चलाएर अपहरण मुक्त गराई विश्वास कमाएका थिए उनै खनालले। एसएसपी खनाल नेतृत्वकै टोलीले बाराको निजगढबाट 3 जनाको अपहरणमा संलग्न रामबहादुर माझीसहित 6 जना अपहरणकारी पक्राउ गर्यो। खनालले सीमामा मादक पदार्थ तस्कर विरुद्ध अभियान चलाएका थिए। वीरगञ्जमा कैयौं अपरेसन सफल पारेका खनालले अपराध महाशाखाको जिम्मेवारी सम्हालेसँगै राजधानीमा सङ्गठित रूपमा हुने अपराधमा न्यून आएको छ। एसएसपी खनालको जहाँ पोस्टिङ हुन्छ त्यहाँ आपराधिक क्रियाकलापको नियन्त्रणमा उनको प्रशंसा सुनेको र देखेको भन्दै अभिनेता राजेश हमालले समेत एसएसपी खनाललाई सम्मान गरेका छन्। राजधानीमा शान्ति सुरक्षा कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कपुरधारा टोल सुधार समितिले एसएसपी खनाललाई गत महिना सम्मान कार्यक्रमको आयोजना गरेको थियो। 8 महिना अगाडि महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख रहेका खनालले गुण्डागर्दी नियन्त्रण, पेट्रोल पम्पमा हुँदै आएको संस्थागत ठगी, म्याच फिक्सिङको जरो उखेल्नेदेखि एजुकेसन कन्सल्टेन्सीमा हुँदै आइरहेको विकृति विरुद्ध अपरेसन चलाएर पछिल्लो समय चर्चा कमाएका छन्। उनको अठोट नै अपराध नियन्त्रण हो। भन्छन्, देशले दिएको जिम्मेवारीलाई कर्तव्यका रूपमा पूरा गर्न लागि परेको हुँ। सङ्गठनले दिएको अधिकार, जनताले दिएको जिम्मेवारी नै मेरो शक्ति हो।